उपलब्ध बजेटको सीमाभित्र रही अन्तर्राष्ट्रिय बजारबाट रासायनिक मलको आयात गरी कृषकलाई अनुदानमा मल उपलब्ध गराउन मन्त्रालय क्रियाशील रहेको छ। चालु आर्थिक वर्षको लागि मन्त्रालयलाई प्राप्त भएको बजेट रु 27 अर्ब 36 करोडबाट हालसम्म 3,81,000 टन मल आयात गरिसकिएको र 4,24,000 टन बिक्री गरिसकिएको छ। यसको अलावा 52,000 टन युरिया र 30,000 टन डिएपी कलकत्ता बन्दरगाह भर्खरै आइपुगेको अवस्था छ। धान हाम्रो मुख्य खाद्यान्न बाली रहेको र धान बालीमा मलको माग र खपत सबैभन्दा बढी भएकोले जारी धान रोपाइँ सिजनका लागि मलको अभाव नहोस् भनेर मन्त्रालयले आवश्यक व्यवस्था गरेको छ। यस क्रममा नेपाल भित्रिने क्रममा रहेको मल बाहेक हाल कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनको देशभरमा रहेका डिपोहरूमा करिब 95,000 टन मल मौद्दात रहेको छ भने देशभरका करिब 11,000 मल विक्रेता सहकारी संस्थाहरूले सम्बन्धित स्थानीय तहको सिफारिसको आधारमा उल्लेखित डिपोहरूबाट दैनिक करिब 20,000 क्विन्टल 40,000 बोरा मल सहकारीहरूले बुझी लगिराख्नु भएको छ। सम्माननीय सभामुख महोदय, राजनीतिक प्राणीको रूपमा मेरो जीवन खुल्ला किताब सरह छ। मैले सधैँ सदाचार र इमान्दारिताका साथ गरिने समाजसेवालाई मैले आफ्नो धर्म मान्दै आएको छु। मेरो करिब 5 दशकको राजनीतिक जीवनमा मैले हमेसा व्यक्तिगत लाभहानिको परवाह नगरी सत्य बोल्ने गरेको छु। देशमा मल व्यवस्थापनको सवालमा विद्यमान अवस्था एवं चुनौतीहरू तथा मन्त्रालय सम्बद्ध अन्य विषयको बारेमा मैले सदैव खुलस्त कुराहरू राख्ने गरेको छु, किनकि जनतालाई स्पष्ट कुरा बताउनु मेरो धर्म हो। म कतै भागेको वा लुकेको छैन। जनतासँगै रहेर जनताका समस्या र इच्छा आकांक्षा पुरा गर्न आफ्नो बलबुताले भ्याएसम्म प्रयत्न गरिरहेको छु। अन्तमा मलको वितरण व्यवस्था प्रभावकारी बनाउनमा प्रदेश सरकार र स्थानीय तहहरूको अहम भूमिका रहेकोले खास गरी मलको अत्यधिक माग हुने यस सिजनमा गैर कानुनी एवं अनाधिकृत रूपमा मलको कारोबार एवं बिक्री वितरण गर्ने, मलको कालोबजारी गर्ने तथा मल वितरणमा पक्षपात गर्ने जस्ता गुनासाहरू पनि आउने गरेको सन्दर्भमा प्रदेश सरकारहरू र अन्तर्गतका निकायहरू, जिल्ला प्रशासन कार्यालयहरू एवं स्थानीय तहहरूले मल वितरणको अनुगमन गर्ने कार्यलाई प्राथमिकतामा राखी मल वितरण कार्यलाई सहज, पारदर्शी र प्रभावकारी बनाउने दिशामा आवश्यक सहयोग तथा सहजीकरण गरिदिनका लागि म हार्दिक अपिल गर्न चाहन्छु।